नमस्कार दर्शकबिन, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ सर्टकट न्युज र सर्टकट न्युजमा म सुरेन्द्र तपाईँलाई स्वागत गर्दछु। प्रधानमन्त्री केपी शर्मा ओलीले केही साता अगाडि ल्याएको अध्यादेश यतिखेर अलपत्र अवस्थामा छ। मर्नु न बाँच्नुको अवस्था रहेको यो अध्यादेश निकै नै घातक बनिरहेको छ प्रधानमन्त्री ओलीका लागि। प्रधानमन्त्री ओलीले अध्यादेश पास गर्नलाई आफ्नो जोडबोल सबै लगाइसकेका छन्, तर कुनै पनि हालतमा पास गर्ने नदेखेपछि अन्तिम बाटो रोजेका छन्। यो हो दल फुटाउने अध्यादेश। प्रधानमन्त्री ओलीले अनेक प्रयास गरिसक्दा पनि, फकाउने सबै कुरा गरिसक्दा पनि नमानेपछि यतिखेर दल फुटाउने विधेयक ल्याउने भएपछि एमाले र काङ्ग्रेस मिलेरै यो दल फुटाउने सम्बन्धित ल्याउने पक्कापक्की भइसकेको छ र पक्कापक्की भइसके पछाडि अब उपेन्द्र यादव निकै टेन्सनमा देखिन्छन्। उपेन्द्र यादवले त सरकार छाड्ने पनि धम्की दिइसकेको अवस्था छ। जुन दिन संसदमा विधेयक टेबल हुन्छ त्यो दिन हामी सरकारलाई दिएको समर्थन पनि फिर्ता गर्ने बताइसकेका छन् उपेन्द्र यादवले। यता एकीकृत समाजवादी पार्टी पनि त्यही अवस्थामा छ। उसले पनि कुनै पनि हालतमा यो अध्यादेश पास गर्न नसकिने बताइसकेको छ। तर पनि अध्यादेश जसरी पनि पास गर्ने स्थितिमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली आफ्नो सबै जोडबोल लगाएर भए पनि, लोभ प्रलोभन देखाएर भए पनि सरकारबाट आफ्नो उजागर गर्न चाहन्छन्, आफ्नो शक्ति बढाउन चाहन्छन् प्रधानमन्त्री केपी ओली। तर यता विपक्षी दलहरू भने कुनै पनि हालतमा पास गर्न नदिने मोडमा देखिन्छन्। तर सरकार आफ्नो सबै शक्ति सबै पहुँच लगाएर भए पनि पार्टी फुटाउने र सांसद किन्ने जस्तो एउटा नराम्रो काम गर्न जान आँटेको देखिन्छ। प्रधानमन्त्री केपी ओली आफ्नो सबै शक्ति लगाउनमा व्यस्त देखिन्छन् यतिखेर।